नमस्कार सबैजनालाई, स्वागत छ हाम्रो यो युट्युब च्यानलमा। आज चाहिँ हामी थाहा भयो जस्तै वाटर सप्लाई इन्जिनियरिङको चाहिँ न्युमेरिकल लिएर आएका छौँ। यो वाटर सप्लाई इन्जिनियरिङ अथवा वाटर सप्लाईको यो इक्जाममा चाहिँ हाम्रो सोध्ने भनेको एउटा मात्रै न्युमेरिकल छ, एउटा पपुलेसन फोरकास्टिङबाट न्युमेरिकल सोध्छ। मतलब त्यो युनिट 3 हो, युनिट 3मा क्वान्टिटी अफ वाटर पर्छ, त्यसभित्र हाम्रो छ पपुलेसनवाला छ हो, त्यसबाट चाहिँ हाम्रो न्युमेरिकल सोध्ने गर्दछ। हामीले अब पपुलेसन चाहिँ हामीले अब अर्को फोरकास्ट गर्नुपर्ने हुन्छ, पपुलेसन फोरकास्ट गर्नुपर्ने हुन्छ। हाम्रो न्युमेरिकल छ यस्तो छ, यस्तो दिएको हुन्छ। यो धेरै जसो यस्तै न्युमेरिकल सोधिरहेको हुन्छ, कहिलेकाहीँ सोध्दैन, कहिलेकाहीँ धेरै जसो प्रायः सोधिरहेको हुन्छ। हेर्नुहोस् है, यहाँ सोधेको छ, यहाँ सोधेको छ, यी सोधेको छ, सोधेको छ होइन, सोधेको छ। पपुलेसन फोरकास्टबाट चाहिँ न्युमेरिकल सोधिरहेको हुन्छ होइन, बुझ्नुभयो नि। त्यही भएर आज चाहिँ हामी पपुलेसन फोरकास्टबाट चाहिँ न्युमेरिकल डिस्कस गर्न गइरहेका छौँ। ध्यान दिएर हेर्नु होला है त। यो चाहिँ हाम्रो युनिट 3बाट क्वान्टिटी अफ वाटरबाट चाहिँ, क्वान्टिटी अफ वाटरबाट भित्रको टपिक भनेको पपुलेसन फोरकास्टिङबाट चाहिँ हामीले न्युमेरिकल लिएर आएका छौँ। क्वेसनले के भनेको छ ल पढ्यौँ है त। From the following data forecast the population in the year 2080 and 2090 for a village from arithmetic increase method and geometric increase method. हाम्रो के भनेको छ भन्दाखेरि हामीले चाहिँ यो दिएको डाटाबाट चाहिँ अब के गर्नुपर्ने भन्दाखेरि 2080 र 2090को चाहिँ हामीले पपुलेसन निकाल्नु पऱ्यो। पपुलेसन कति कति आउँदो रहेछ भन्ने चाहिँ अब निकाल्नु पऱ्यो। कुन तरिकाले निकाल्ने भन्दा क्वेसनले यहाँ आफैलाई भनेको छ, हेर्नु त, from arithmetic increase method and geometric increase method क्वेसनले भनेको छ। त्यही भएर हामी आज चाहिँ अरिथमेटिक इन्क्रिज मेथड र जियोमेट्रिक इन्क्रिज मेथडबाट चाहिँ यो गर्छौँ है त। ल ढिला नगरिकन सुरु गरौँ। ल मैले यसलाई सल्भ गरिसकेको छु। पपुलेसन फोरकास्ट यो युनिट 3बाट हो, 2076 रेगुलर ब्याक क्वेसन सोसन सबै मैले गरेर सोल्युसन पनि गरिसकेको छु। हजुरहरूलाई म यहाँ कसरी गर्ने त बुझाउन गइरहेको छु, हेर्नु है त। ल क्वेसनले दिएको छ, यही दिएको छ, सबै डाटाहरू दिएको छ, इयर दिएको छ, पपुलेसन दिएको छ। यसलाई चाहिँ हामीले सिम्पली पनि यसो टेबल बनाउनु पर्ने हुन्छ। इयरको एउटा टेबल, पपुलेसनको एउटा टेबल। अनि एउटा कुरा ध्यान राख्नुपर्ने कुरा, अरिथमेटिक इन्क्रिज मेथड र जियोमेट्रिक इन्क्रिज मेथड दिएको बेला हाम्रो टेबल त लामो हुन्छ होइन, तर हेरेर गर्नुपर्छ क्वेसनले कुन कुन सोधेको छ, के के सोधेको छ, त्यो चाहिँ अब हामीले सबै कुरा हेरेर बल्ल गर्नुपर्ने हुन्छ, बुझ्नुभयो नि। अब हामीलाई चाहिँ arithmetic increase method, geometric increase method मात्र भनेको छ भने यो दुइटा मात्रै टेबलको काम चाहिन्छ। फर्मुला हेर्ने, हामीले फर्मुला हेर्ने अनि त्यसपछि कुन कुन टेबल चाहिने रहेछ त त्यो कुरा थाहा हुन्छ। फर्मुला भन्दा पनि अब कुन कुन मेथडले सोधे त्यसै अनुसारको टेबल बनाउने हो, बुझ्नुभयो नि। अब हामीले जाउँ अरिथमेटिक र जियोमेट्रिक मेथडको लागि है त। फर्मुला छ अरिथमेटिक मेथडको लागि, मैले त्यो माथिको देखाउनुभन्दा पहिला फर्मुला देखाएँ, PN plus P plus NC। यो चाहिँ पिएन, फेरि यो र एन एउटै हो भन्नु होला, एउटै फरक हो यो दुइटा एन भनेको। यो एन भनेको पिएन भनेको अब पपुलेसन, अब आउने नेक्स्ट पपुलेसन हो पिएन भनेको, अथवा बुझ्नुभयो नि। भनेको अब कुन चाहिँ पपुलेसन कुनको कुन कहाँको कति सालको निकाल्न लागेको त हामीले त्यो चाहिँ हामीले यहाँ लेख्छौँ। भनेको क्वेसनले हामीले 2080 र 2090, 2090 र 2080को चाहिँ पपुलेसन निकाल भनेको छ। त्यो भएर अब अरिथमेटिक इन्क्रिज मेथडको फर्मुला चाहिँ पिएन भनेको यो मैले बुझाइसकेँ, यो एन एउटा यो टर्मै हो, यो भनेको पपुलेसन हो, पपुलेसन फर नेक्स्ट अब आउने पपुलेसन हो। पी भने हजुरको योभन्दा पहिला हामीलाई नन पपुलेसन, बुझ्नुभयो नि। यो भनेको हामीले जुन 2080को निकाल्न लाग्छौँ नि, त्योभन्दा अघिल्लो वर्षको चाहिँ भनेको 2080को हो भने अब हामीले 2070को चाहिँ पपुलेसन राख्छौँ यहाँ, बुझ्नुभयो नि। यो पी भनेको ठाउँमा बुझ्नुभयो कि नै। यो पी भनेको यो पहिला यो पपुलेसनभन्दा योभन्दा एक वर्ष अगाडिको पपुलेसन, एक वर्ष नभनौँ 80 छ 70 छ भनेपछि त 10 वर्षको 1 डिकेडको, बुझ्नुभयो नि, भनेको 2070को। यसरी बुझ्दा पनि हुन्छ। भनेको योभन्दा अगाडिको पपुलेसन नन कुन छ, हामीलाई कुन पपुलेसन थाहा छ भनेको त योभन्दा अलि अगाडि भनेको त 2070को थाहा भयो नि त, हो त्यो पपुलेसन हामीले यहाँ राख्ने हो, बुझ्नुभयो नि। त्यसै गरी हाम्रो चाहिँ अब प्लस एनसी छ, एन भनेको हाम्रो नम्बर अफ डिकेड हो, नम्बर अफ डिकेड, बुझ्नुभयो नि। अब एक डिकेड भनेको हाम्रो 10 इयर्स हुन्छ, 2 डिकेड भनेको 20 इयर्स हुन्छ, बुझ्नुभयो नि। यसै गरी अब हाम्रो कति वर्ष गयो त हो त्यसै अनुसार चाहिँ हामी निकाल्छौँ। अब यहाँ त 2070को दिएछ लास्ट, त्यसपछि 2080को निकाल्नु भनेको छ हामीलाई, भनेपछि त 2070देखि 2080 भनेको त हाम्रो त कति भयो त भन्दाखेरि त ट्याक्कै 10 वर्षको फरक भयो। मैले 10 वर्ष भनेको त एक डिकेड हो भनेको थिएँ, 1 डिकेड।
वान डिकेड भनेको 10 इयर्स हो, हो कि होइन? भनेपछि भने त यहाँ एनको भ्यालु चाहिँ वान राख्नु पऱ्यो, इन्टु सी भनेको यी हामीले अरिथमेटिकको लागि हामीलाई सी चाहिने रहेछ। सी भनेको यो यति आउँदो रहेछ, हेर बुझ्नुभयो नि। अब अरिथमेटिकको लागि सी चाहिने भएपछि यो टेबल चाहिने रहेछ। त्यसै गरी जेमेट्रीको लागि, जेमेट्रिक मेथडको लागि, इन्क्रिज मेथडको लागि आर चाहिन्छ। त्यही भएर आर चाहिँ हामीले यहाँ निकालेको यो टेबल चाहिएको, बुझ्नुभयो? टेबल कसरी निकाल्ने भन्ने कुरा चाहिँ यहाँबाट हामीलाई थाहा हुने भयो। अब हामी जाउँ कसरी गर्ने त हेरौँ है त। यो पपुलेसन हामीलाई दिएकै छ सबै, मैले त्यही माथिकै सेम सारेको हो। अब इन्क्रिज इन पपुलेसन भनेको कति इन्क्रिज पपुलेसन भएको छ त भनेको त अब कति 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 वर्षमा कति कति इन्क्रिज भयो त। अब 2030को त छँदैछ, 2040मा कति इन्क्रिज भएको त? अब यो यहाँ लेख्न त भएन नि त, यो 30को त हामीलाई छँदैछ, बुझ्नुभयो नि। अब 2040मा कति बढेको भन्दाखेरि यो पपुलेसन माइनस यो गर्दा त थाहा भइहाल्यो नि, 3000 चाहिँ हाम्रो इन्क्रिज पपुलेसन भएको रहेछ, यति चाहिँ हाम्रो बढाएको रहेछ भन्ने कुरा थाहा भयो क्या हामीलाई, बुझ्नुभयो कि नै? यहाँ किन नलेखेको भन्दाखेरि हाम्रो 2030को त होइन नि त, 30को त माथि केही पनि दिएको छैन भने चाहिँ 2030को त यति 2500 नै हुने भयो। अब हाम्रो त के भनेको छ, 2040मा त कति बढायो त, 30देखि 40मा जाँदा कति बढायो भनेको त यो पपुलेसन माइनस यो पपुलेसन गर्दाखेरि त आयो कि नै 3000 आयो। त्यसै गरी अब 2050मा भनेको त 2050को माइनस त्योभन्दा अगाडिको 40, 2040को गर्दाखेरि हाम्रो 6000 आउँछ। 2060को कति कति बढायो त 60मा भन्दाखेरि यो माइनस यो गरेर आयो कि नै, 60 माइनस योभन्दा अघिल्लो वर्षको, अघिल्लो वर्ष त नभन 10 वर्षको योभन्दा अघिल्लो पपुलेसन थाहा भएको हामीलाई कति हो, 34,000 हो। 42,000मा 34,000 घटाउँदा 8,000 चाहिँ हाम्रो पपुलेसन इन्क्रिज हुँदो रहेछ 2060मा। त्यसो गरी 2070मा कति इन्क्रिज हुँदो रहेछ भन्दाखेरि 47,000 माइनस यो 42,000 भनेको हाम्रो 5,000 इन्क्रिज हुँदो रहेछ, बुझ्नुभयो नि? हो, यो चाहिँ हाम्रो के भयो भन्दाखेरि इन्क्रिज इन पपुलेसन भयो। इन्क्रिज इन पपुलेसन हाम्रो टोटल कति आयो यो जोड्ने, 3000 प्लस 6000 प्लस 8000 प्लस 5000 गर्दा हाम्रो 22,000 आउँछ, 22,000। अब हाम्रो सी भनेको यहीँ, बुझ्नुभयो नि, यो सी भनेको चाहिँ हाम्रो यहाँबाट आयो। सी भनेको यो टोटल 22,000 डिभाइड बाई 4 किन गरेको भन्दाखेरि कतिवटा छ यहाँ भन्दा 1 2 3 4 हो किन, 1 2 3 4, त्यो भएर 4 डिभाइड बाई 4 गरेको इजिकल्स टु कति आयो, 5500 आउने रहेछ हाम्रो सीको भ्यालु चाहिँ, बुझ्नुभयो नि? सीको भ्यालु हामीले यहाँ राख्ने हो यो फर्मुलामा। त्यसरी अब यहाँ हेर्नु है त, 2080को कति हुँदो रहेछ त्यसो भए त यो जे अरिथमेटिक इन्क्रिज मेथडले कति आउँदो रहेछ भन्दाखेरि 2080को कति हुँदो रहेछ, पी भनेको पहिलाको पपुलेसन नोन मैले भनेको थिएँ, यो जुन निकाल्न गइरहेको छु नि त्योभन्दा अघिल्लो वर्ष त नभनौँ, अघिल्लो हामीलाई कुन पपुलेसन थाहा छ त हो, त्यसको भनेको त 2080भन्दा अगाडि हामीलाई 2070को थाहा भयो, त्यो भएर 47,000 राखेको यहाँ, बुझ्नुभयो नि। प्लस यान भनेको मैले भनिसकेँ नम्बर अफ डिकेड हो, एन भनेको नम्बर अफ डिकेड हो। अब हाम्रो कति वर्षको भेरिएसन छ भनेको 2070देखि 2080 भनेको त 10 वर्षको ग्याप हो, हाम्रो 10 वर्ष भनेको 1 डिकेड हो, बुझ्नुभयो नि। यान भनेको हाम्रो नम्बर अफ डिकेड मैले भनिसकेँ। पछि हाम्रो कति हुँदो रहेछ, 1 हुँदो रहेछ, इन्टु सीको भ्यालु यहाँ माथिबाट आएको राखेको, सी भनेको 5500, बुझ्नुभयो नि। ट्याक्कै यो कति आयो, 52,500 आयो। 2080को चाहिँ कति हुँदो रहेछ, 52,500 आउँदो रहेछ पपुलेसन चाहिँ। त्यस गरी अब 2090को कति आउँदो रहेछ त हेर्दा, योभन्दा अघिल्लो वर्षको त यही राख्ने। एउटा कुरा हजुरले यो राख्दा पनि पाइन्छ, नपाउने होइन। यो अब यो 2090 भन्दा अघिल्लो भनेको त हाम्रो 2080 हो, 2080को त यहाँ निकालिसक्यो हो। यो राख्दा पनि सेम आउँछ, फरक आउने होइन, तर हामीले चाहिँ यही राख्छौँ क्या, किनभने कहिलेकाहीँ मिस्टेक हुन सक्ला, त्यही भएर हामीले चाहिँ यही लास्टको यही मात्रै राख्छौँ हरेकमा चाहिँ। अब 2090 पछि कति हुन्छ त, जति नै हुनसक्छ, अब कति कतिको दिन्छ हामीलाई त्यसअनुसार हामीले निकाल्नु पर्ने हुन्छ। त्यतिखेर पनि हामीले कति राख्नुपर्छ, यही राख्नुपर्छ। यो राखे पनि गलत त हुँदैन, यो भ्यालु चाहिँ अब यहाँ राख्दा पनि केही गलत हुँदैन, बुझ्नुभयो नि, गलत फेरि हुँदैन, एन्सर उही आउँछ, तर हामीले चाहिँ राख्छौँ चाहिँ यही भ्यालु राख्छौँ क्या, बुझ्नुभयो नि। यो कुरा चाहिँ याद राख्नु। भनेपछि पहिलाको भनेको मैले 47,000 राखेँ, प्लस अब हेर्नु त 2070देखि 2090सम्म आउँदा कति हुन्छ भन्नु त ल, भनेको त 20 वर्षको अन्तराल हो, 20 वर्ष भनेको त 2 डिकेड हो नि त, वान डिकेड भनेको 10 इयर्स हो, भनेपछि त 2 डिकेड भनेको 20 इयर्स हो, बुझ्नुभयो नि। भनेपछि कति आउँदो रहेछ भन्दाखेरि 2 इन्टु सी भनेको त माथिबाट यहाँ छँदै दिएकै छ हामीलाई, भनेको कति हुन्छ 5500 भयो, भनेपछि कति आउँदो रहेछ 58,000 चाहिँ हाम्रो एन्सर आउँदो रहेछ, बुझ्नुभयो नि। बुझ्नुभयो नि। यो त अरिथमेटिक इन्क्रिज मेथड त बुझ्नुभयो होला। अब मैले हजुरलाई यो त मैले यो राखेर देखाइदिएँ होइन, अब यो मैले यो भ्यालु 2090मा चाहिँ अब पीको ठाउँमा चाहिँ मैले यो माथिको यो आएको राखिदिन्छु है त, किनकि 90भन्दा अगाडिको त हामीलाई 80 थाहा भएको हो नि त, तर 80को राख्दा पनि हुन्छ, केही फरक पर्दैन। राखेर हेरौँ त एन्सर सेम आउँछ कि नै, हेरौँ है, म देखाउनु गइरहेको छु। हामीलाई पी भनेको कति, मैले राख्ने भनेको योभन्दा अगाडिको भनेको हाम्रो कति छ भनेको त 5200 चाहिँ हामीले राखौँ है त। ल 52 होइन, ए सरी 500, 52,500, बुझ्नुभयो कि नै? प्लस अब हाम्रो त हेर्नु है त यहाँ के छ, यहाँ त एन भनेको त 2 राखेको थियो, तर अब यहाँ एन भनेको त 1 राख्नु पऱ्यो। किन 1 राख्नु पऱ्यो भन्दाखेरि त अब 2080देखि 90मा आउँदा त कति हुन्छ, 10 वर्षको ग्याप हो, 10 वर्ष भने 1 डिकेड हो, त्यो भएर यहाँ के राख्नु पऱ्यो, 1 राख्नु पऱ्यो। अब 1 इन्टु 5500 भनेको 5500 हो। अब यी डाइरेक्ट प्लस 5500 गरिदिन्छु मैले, भनेको कति आउँछ, 58,000 आउँछ कि नै? हेर्नु त यहाँ 58,000 आयो नि, भनेपछि यहाँ पनि कति आयो, यो पनि 58,000 आउँदो रहेछ, सेम आउँदो रहेछ दुइटै मेथडबाट गर्दा, हो कि भन्नु त? फेरि नम्बर अफ डिकेडमा यो नझुकिने हजुरहरू, फेरि 2 नै राखिदिनु होला, 2 राख्नु हुँदैन। किन भन्दाखेरि त अब 2080देखि 2090 भन्दा 10 हो, तर हामीले यहाँ 70देखि गरे हो नि त, 70को पपुलेसन राखेर गर्छौँ धेरै जसो। हजुरहरूले पनि गर्दा 2070को राखेर गर्दा चाहिँ अलिक राम्रो हुन्छ, किनकि मिस्टेक हुने चान्स नहोला, बुझ्नुभयो नि? भनेपछि 2070 राख्दा 2070देखि 90 भनेको हाम्रो 2 वर्ष हो, त्यो 2 वर्ष राखेको यहाँ। अब हाम्रो यो राख्दा फेरि 5200 के अरे 52,500 राख्दा चाहिँ हामीले यहाँ चाहिँ 1 राख्नु पऱ्यो, किनकि 2080देखि 90 भनेको त 10 वर्ष हो, 10 वर्ष भने 1 डिकेड हो, बुझ्नुभयो नि? यो चाहिँ हाम्रो थियो अरिथमेटिक इन्क्रिज मेथड। अब हामी जान्छौँ जियोमेट्रिक इन्क्रिज मेथड। ल हेर्दै अब चाहिँ हामी जियोमेट्रिक इन्क्रिज मेथडबाट चाहिँ गर्छौँ है त। अब हाम्रो फर्मुला के छ त जियोमेट्रिक यसको लागि हेर्दै पिएन भनेको यो मैले थाहा भइसक्यो, पहिला भनिसकेको यो। अब कुन कुन पपुलेसन निकाल्ने त्यो भइहाल्यो। पी भनेको पनि योभन्दा अघिल्लो थाहा भएको भनेको जुन वर्षको निकाल्न लाग्छ नि त्योभन्दा अघिल्लोको पहिलाको जस्तै भयो। ब्राकेट 1 प्लस are भने अब हामीले निकाल्छौँ उताबाट, आर बाई 100को पावर, यान भनेको नम्बर अफ डिकेडै हो। आर भनेको मैले यहाँबाट देखाउँछु है त, के हो आर भनेको, रोक्नु है त। आर भनेकै यहाँबाट आएको, हामीले यहाँबाट निकाल्यो आरको लागि। भनेपछि अब जियोमेट्रिक इन्क्रिज मेथडबाट गर्दाखेरि फेरि एउटा यो टेबल चाहिँदो रहेछ एक्स्ट्रा। अरिथमेटिक मात्र भन्यो भने यहाँसम्म भए पुग्छ हो, यति यो टेबलसम्म भए पुग्छ। अब जियोमेट्रिक पनि भनेको छ भने यो टेबल पनि चाहियो, बुझ्नुभयो नि? अब हेरौँ है त, जियोमेट्रिक इन्क्रिजमा चाहिँ अब पर्सेन्टेज इन्क्रिज पपुलेसन राख्छौँ भनेको यसमा पर्सेन्टेजको हिसाबले राख्छौँ, बुझ्नुभयो नि? यसमा चाहिँ भनेको 3000 बाई कतिमा हो त यो भनेको 25,000 इन्टु 100% गर्दाखेरि हाम्रो कति आउँदो रहेछ, 12 आउँदो रहेछ इन्क्रिज पपुलेसन चाहिँ। भनेको त हाम्रो त कति इन्क्रिज कति भएको भन्दाखेरि त 25,000देखि खास इनिसियल कति हो, 25,000 हो हाम्रो खास सुरुमा त 25,000 दिएको छ नि त हामीलाई, 25,000देखि 28,000 जाँदासम्म कति हो त, 3,000 हो नि त। भनेपछि 3,000 बाई 25,000 इन्टु 100% गरेको के, बुझ्नुभयो नि? किन गरेको त भन्दाखेरि हामीलाई त खास 25,000 सुरुवात हो कि नै, 25,000 सुरुमा दिएको छ, त्यसबाट कति इन्क्रिज भएको भन्दाखेरि 3,000 बढायो कि नै, 3,000 बढेर पो हाम्रो 28,000 भएको त, यो पो भएको भनेपछि त हाम्रो त भनेपछि त अब पर्सेन्टेज इन्क्रिज हेर्दाखेरि कति बढेको भन्दाखेरि त 3,000मा यो राख्नु पऱ्यो नि त 25,000, 25,000मा पो 3,000 बढेको त हो किन भन्दा इन्टु 100% गरेको, किनकि हामीले पर्सेन्टेज इन्क्रिज भनेको छौँ यहाँ, बुझ्नुभयो कि नै? यो कुरा बुझ्नु पऱ्यो। भनेपछि कति हुँदो रहेछ त भन्दाखेरि कति हुँदो रहेछ भन्दा 3,000 बाई 25,000 इन्टु 100% भनेको हाम्रो 12 आउँदो रहेछ, यो भनेको 12% आउँदो रहेछ। पर्सेन्ट लेखिराख्नु परेन, लेखे नि केही फरक पर्दैन मैले, किनकि पर्सेन्ट इन्क्रिज पपुलेसन लेखिसकेको छु, त्यो भएर पर्सेन्टेज नलेख्दा पनि केही फरक पर्दैन, लेखे नि केही हुँदैन। त्यसरी आएको 12 चाहिँ यो 21.4 कसरी आयो त भन्दाखेरि 21.4को कसरी आयो त भन्दाखेरि यही अब चाहिँ 3,000 थियो, अब 6,000मा 6,000 divide by 28,000, A 6,000 divide by 28,000 into 100% भयो। भनेपछि अब कति बढेको त यहाँ भन्दाखेरि त 28,000देखि 6,000 बढायो नि त, भनेको त 6,000 28,000 है त यहाँ 28,000मा त 6,000 बढेर कति भएको त हाम्रो त 34,000 भएको नि त, 28,000मा 6,000 बढेर 34,000 भयो हो। भनेपछि त के हुन्छ त भन्दाखेरि 6,000 बाई 28,000 इन्टु 100% भयो, भनेपछि 21.4 आउँदो रहेछ। त्यसै गरी 8,000 बाई 34,000 इन्टु 100 गर्दाखेरि यति आउँछ, अरू सबै सेम हो, बुझ्नुभयो नि? अब यहाँ चाहिँ आर लेख्नु पऱ्यो, यसलाई चाहिँ आर भनिन्छ, बुझ्नुभयो कि नै? आर भनेको पहिला टोटल गर्ने 6 12 प्लस यो प्लस यो प्लस गर्दा 68.8 आउँदो रहेछ हाम्रो। आर भनेको पनि कति रहेछ, 68.8 डिभाइड बाई 4, 4 भनेको 1 2 3 4 चारवटा छ नि त यहाँ त, भनेको त 4 गरेको इन्टु कति आयो त हाम्रो 17.2% आयो। अब हामीले आरको भ्यालु चाहिँ हामीले यहाँ कति युज गर्छौँ, 17.2% चाहिँ युज गर्छ। बुझ्नुभयो कि नै? बुझ्नुभयो नि मैले भनेको के रहेछ, आर भनेको के रहेछ भनेर? हो, आर भनेको के हो भन्दाखेरि हाम्रो ग्रोथ रेट हो के, बुझ्नुभयो कि नै? ग्रोथ रेट भनेको के, पर्सेन्टेज ग्रोथ रेट भने हो आर भनेको। फेरि झुक्किनु होला आर भनेको के हो भनेर होइन, आर भनेको पर्सेन्टेज ग्रोथ रेट हो। त्यसरी यहाँ सी भनेको फेरि हाम्रो के हो, एभरेज अफ इन्क्रिज पपुलेसन, बुझ्नुभयो कि नै? एभरेज अफ अथवा arithmetic mean of increase population अथवा मिन भन्नु र एभरेज भन्ने ऊ एउटै हो नि त, भनेको average population, average increase population भन्दा भयो पनि भयो सी भनेको, बुझ्नुभयो नि? सी भने एभरेज पपुलेसन इन्क्रिज पनि भयो। आर भनेको चाहिँ हाम्रो के हो, के रहेछ मैले भर्खरै भनेको एभरेज पर्सेन्टेज ग्रोथ भनेको आर हुँदो रहेछ। अब हामीले यहाँ हेऱ्यौँ है त, आरको भ्यालु त यति आयो। अब उता फर्मुलामा राखेर हेर्दा कस्तो हुँदो रहेछ त? फर्मुलामा हेरौँ त, हेरौँ फर्मुला यो जियोमेट्रिक इन्क्रिजलाई आर चाहिने रहेछ। पी यो 2080को निकाल्न लाग्यो, पी 2080को is equals to P भनेको पहिलाको पपुलेसन हो, 2080 भन्दा हामीलाई त कतिको थाहा थियो, 2070को हो नि त हामीलाई थाहा भएको त योभन्दा अगाडि त, हो कि भन्नु त ल। भनेपछि त हाम्रो कति हुने भयो भन्दाखेरि 48 47,000 bracket 1 1 plus R भने हाम्रो 17.2 आएको हो किन, 17.2 डिभाइड 100को पावर एन भनेको नम्बर अफ डिकेड। अब 2070देखि 2080सम्म आउँदा कति भयो त, 10 वर्ष हो, 10 वर्ष भनेको त 1 हो, 1 डिकेड हो किन भने त। यान भनेको नम्बर अफ डिकेड है, नम्बर अफ इयर होइन, यान भनेको नम्बर अफ डिकेड। फेरि बुझ्नुभयो नि, फेरि इयर राख्नु होला, इयर राख्ने होइन। फेरि मैले भनिसकेँ 10 इयर्सको 1 डिकेड हुन्छ भनेर, हो कि भन्नु त ल, मैले भनिसकेँ नि, भनेपछि 1 राखेको। त्यसो गर्दा 55,084 आयो 2080को, 2090को। त्यसै गरी त्यही फर्मुला राखेको कति आउँदो रहेछ भन्दाखेरि 64558.448 आउँदो रहेछ। यसलाई राउन्ड अप गर्दा हाम्रो कति हुँदो रहेछ, 64589 राउन्ड अप गर्दाखेरि यति पपुलेसन आउँदो रहेछ। हामीलाई निकाल्नु पर्ने क्वेसनले भनेको यति हो, यति निकाले पनि हुन्छ, यति हो क्वेसनले भनेको, अरू केही पनि भने होइन। पपुलेसन के भने भन्दाखेरि यो पपुलेसनबाट चाहिँ हामीले यो तरिकाले चाहिँ निकाल्न भनेर भनेको छ, त्यस अनुसार अब हामी गर्छौँ, बुझ्नुभयो कि नै? त्यसरी गऱ्यो हामीले, एन्सर पनि निकाल्यो। यति हो इक्जाममा गर्नुपर्ने, यो गऱ्यो भने इक्जाममा राम्रो मार्क्स आउँछ, 8मा 8 आउने चान्सेस छ, बुझ्नुभयो भने। अब हामीले चाहिँ अर्को भिडियोमा चाहिँ हामीले यो चाहिँ हाम्रो जियोमेट्रिक र त्यसको मात्र भयो। अब चाहिँ हामी एउटा एक्स्ट्रा तिनवटासम्मको कहिलेका टी क्वेसनले मैले 2073को ल्याउने छु। कसरी गर्ने भन्दा तिनवटा मेथडबाट चाहिँ हजुरलाई जुन सजिलो लाग्छ त्यो मेथडबाट गर्ने। इक्जाममा नतोक्न पनि सक्छ, कुन मेथडबाट गर्न सक्छ, कुन मेथडबाट गर्ने भनेर नतोक्न नभन्न पनि सक्छ नि त क्वेसनले। त्यतिखेर हजुरलाई अब कुनै दुईवटा मेथडबाट गर भन्न सक्ला, कुनै एउटा मेथडबाट गर भन्न सक्ला, कुनै तिनवटा मेथडबाट गर भन्न सक्ला। तिनवटा मेथड गर्दाखेरि त मैले दुईवटा मात्रै सिकाएँ, तिनवटावाला चाहिँ मैले अर्को नेक्स्ट भिडियोमा सिकाउने छु। आजलाई यति नै। भिडियो मन परेमा चाहिँ लाइक गर्नु होला, कमेन्ट गर्न चाहिँ नबिर्सिनु है त, अनि सक्दो साथीभाइहरूमा चाहिँ सेयर गर्नु होला, किनकि त्यो इम्पोर्टेन्ट क्वेसन हो, आएकै हुन्छ इक्जाममा, बुझ्नुभयो नि। हस्, धन्यवाद।